प्रवचन २। कर्ताको भ्रम। सर्वथा कर्महरूको स्वरूपबाट त्याग हुन पनि सक्दैनन्, किनभने कोही पनि पुरुष कुनै कालमा क्षण मात्र पनि कर्म नगरी बस्दैन। निसन्देह सबै पुरुष प्रकृतिबाट उत्पन्न भएका गुणहरूद्वारा परवश हुँदै कर्म गर्छन्। जीवन नै कर्म हो, मृत्यु कर्मको अभाव हो, जन्म कर्मको प्रारम्भ हो, मृत्यु कर्मको अन्त हो। जीवनमा कर्मलाई रोक्नु असम्भव छ। ठिकसँग बुझ्यौ भने जीवन र कर्म पर्यायवाची हुन्। यसैले जीवित रहेसम्म कर्म चल्ने नै छ। यस सम्बन्धमा मनुष्यको कुनै स्वतन्त्रता छैन। जुन मानिसहरू बाँचिरहँदै कर्म त्याग्ने कुरा गर्छन्, ती असम्भव कुरा सोच्छन्। श्रीकृष्ण भन्छन्, कर्मलाई बदल्ने त्यति चिन्ता नगर, कर्तालाई बदल्ने चिन्ता गर। कर्मलाई मेट्ने होइन, कर्तालाई बिदा गर्नुहोस्। भित्रबाट कर्ता बिदा भए पनि कर्म चलिरहन्छ, तर तब कर्म परमात्माका हातमा समर्पित भएर चल्छ अनि मेरो कुनै पनि दायित्व, मेरो कुनै पनि भारी रहन जाँदैन। यसैले जुन मूढ बुद्धि पुरुष कर्मेन्द्रियहरूलाई हठपूर्वक रोकेर इन्द्रियहरूका भोगहरूबारे मनले चिन्तन गर्छ, त्यो मिथ्याचारी अर्थात् दम्भी भनिन्छ। अद्भुत वचन छ यो। कृष्ण भन्दैछ, जो मूढ बुद्धिहीन व्यक्ति इन्द्रियहरूलाई हठपूर्वक रोकेर मनमा कामको चिन्तन गरिरहन्छ, त्यो दम्भमा, पाखण्डमा, अहंकारले ग्रस्त छ। किनकि इन्द्रियहरूलाई दबाउँदा मन दब्दैन, बरु अरू प्रबल हुन्छ। इन्द्रियहरूको कुनै अपराध छैन। वास्तविक प्रश्न भित्र लुकेको मनको हो। मन माग गर्छ, इन्द्रियहरू त केवल मनको पछि लाग्छन्। ती त मनका नोकर चाकर भन्दा ज्यादा छैनन्। मन सौन्दर्य हेर्न भन्छ, आँखाले त्यही गर्छ। मनले चिम्लन भने आँखा चिम्लिन्छन्। आँखाले आफ्नो कुनै इच्छा हुँदैन, हातले छुने इच्छा गर्दैन। इन्द्रियहरूको कुनै इच्छा हुँदैन, ती त मनको इच्छा मात्र पूरा गरिदिन्छन्। कुनै पनि इन्द्रिय मानिसलाई कुनै काममा लाग्दैन, लगाउँदैन। मन तिनलाई लिएर जान्छ। जब कोही इन्द्रियहरूलाई दबाउँछ, रोक्छ र मनले तिनको सहयोग पाउँदैन, तब भित्रभित्रै बहुलाएर त्यो बाहिर चाहेको चिजको रचना गर्छ। प्रश्न इन्द्रियहरूको होइन, प्रश्न मनको हो, प्रश्न वृत्तिको हो, प्रश्न वासनाको हो, शरीरको होइन। यसैले शरीरलाई कसैले जति दबाए पनि, थिचे पनि, नष्ट गरे पनि केही फरक पर्दैन। त्यसको प्रेतात्मा भौतारिरहन्छ तिनै वासनाहरूमा। त्यो नयाँ जन्म लिनेछ, नयाँ शरीर ग्रहण गर्नेछ तिनै वासनाका लागि जसलाई त्यसले पछिल्लो जन्मको शरीरमा छोडिदिएको थियो। अनन्त जन्महरूसम्म त्यसको यात्रा जारी रहन्छ र त्यही खोजिरहन्छ जो उसको मन खोज्न चाहन्छ। हामी दम्भ र पाखण्ड कसको सामुन्ने र धोका कसलाई दिइरहेको छौँ? अरूलाई यस्तो धोका दिन सकिन्छ होला, स्वयंलाई कसरी दिनुहुन्छ? यसैले जो धर्मको दिशामा उत्सुक छ त्यस व्यक्तिले त स्वयंलाई धोका दिने छैन भन्ने कुरा ठिक ढङ्गले बुझ्नुपर्छ। त्यो आत्मवञ्चनामा त छैन। यसैका लागि कृष्ण भन्दैछन्, मूढ, ती मूढ जो इन्द्रियहरूको दमन गर्छन् र परिणामस्वरूप जसको चित्त तत्तत वासनाहरूमा घुम्छ, त्यस्ता व्यक्तिहरू दम्भ र पाखण्डमा परेका हुन्छन्। यस जगतमा त्यस्तो मानिस जटिल अथवा कम्प्लेक्स हुन्छ, जो गर्छ केही, हुन्छ अर्कै, जान्दछ केही, मान्दछ अर्कै, देखाउँछ केही, हेर्छ अर्कै। त्यस्तो मानिस आफैभित्र दुई भागमा विभाजित हुन्छ। उसभित्र सामञ्जस्य, तारतम्य भताभुङ्ग हुन्छ। त्यस्तो व्यक्ति रुग्ण हुन्छ। करिब करिब सारा मानिस यस्तै हुन्छन्। यसैले त्यस्ताको जीवनमा कुनै आनन्द, केही सुगन्ध, कुनै सङ्गीतको अनुभव हुँदैन।